लिङ्क लिस्ट एउटा बेसिक डेटा स्ट्रक्चर हो। अनि लिङ्क लिस्टमा हुने भनेको चाहिँ खास एउटा नोड हुन्छ, अनि त्यो नोडले अर्को नोडलाई पोइन्ट गरिरहेको हुन्छ, अनि त्यो नोडले अर्को नोडलाई पोइन्ट गर्छ, अनि त्यो नोडले अर्कोलाई पोइन्ट गर्छ, हुँदा हुँदा लास्टमा चाहिँ ननलाई पोइन्ट गर्छ अथवा निललाई पोइन्ट गर्छ अथवा युनिभर्सल सेन्टिनेल नोडलाई पोइन्ट गर्छ। त्यो भन्न खोजेको चाहिँ हामीसँग एउटाभन्दा धेरै लिङ्क लिस्ट छ भने चाहिँ सबै कुराहरूले एउटै ननलाई पोइन्ट गरोस् अनि म्यानेज गर्न सजिलो हुन्छ भन्ने जस्तो हो कि। जस हामीसँग सिम्पल भाषामा कुरा गर्दाखेरि एउटा नोड हुन्छ जुनले अर्कोलाई पोइन्ट गरेको हुन्छ, जुनले अर्कोलाई पोइन्ट गर्छ, अनि फाइनल्ली एन्डमा चाहिँ नन हुन्छ। अनि यसमा अर्को एउटा सानो टर्मिनोलोजी छ, हेड भन्ने हुन्छ एउटा चाहिँ। हेड भनेको चाहिँ हाम्रो अगाडिपट्टि जुन नोड छ नि त्यसलाई हेड भनिन्छ, पछाडि लास्टमा जुन छ त्यसलाई टेल भनिन्छ। अनि लिङ्क लिस्ट इम्प्लिमेन्ट गर्दाखेरि धेरै जसोले चाहिँ हेडलाई राखिरहेको हुन्छन् अनि कोही कोहीले चाहिँ टेललाई पनि राखिरहेको हुन्छन्। फाइदा के हुन्छ भन्यो भने हामीले टेललाई पनि यदि सोच्यौँ कि बनाउने बेलामा टेलको भ्याल्यु पनि राख्यौँ अनि टेल पनि एक्सेस गर्न मिल्यो भने चाहिँ जब हामीले लिङ्क लिस्टमा इन्सर्ट गर्नुपर्ने हुन्छ नि पछाडिपट्टि, त्यति बेला इन्सर्सनको लागि त्यो टाइम कम्प्लेक्सिटी घटेर ओ अफ वान हुन जान्छ कि, त्यही फाइदा हो। तर मैले अहिलेको सजिलोको लागि चाहिँ हेडवाला मात्रै प्रोपर्टीवाला लिङ्क लिस्ट बनाउन खोजेँ। अनि सुरुमा चाहिँ लिङ्क लिस्टको लागि नोड बनाउनु पऱ्यो। अब त्यो गर्नको लागि चाहिँ नोडमा के के हुन्छ थाहा पाउनु पऱ्यो। नोडमा बेसिकली एउटा हुने भनेको चाहिँ भ्याल्यु हुन्छ, त्यो नोडले केही भ्याल्यु स्टोर गरेर राखेको हुन्छ अनि त्यो नोडले अर्को नोडको लागि मेमोरी लोकेसन जस्तो राख्छ। सीमा गर्दैछौँ भने चाहिँ पोइन्टर राखिरहेको हुन्छ, त्यो मेमोरी लोकेसनको जस्ट रेफरेन्स स्टोर गर्छ भनौँ न। तर पाइथनमा हो भने चाहिँ त्यो नोडै स्टोर गरिँदा नै फरक पर्दैन है। भनेपछि एउटा नोड बनाऊँ, नोडको लागि क्लास बनाऊँ, अनि हामीलाई के के चाहिन्छ भनेर सोचौँ है। हामीलाई सुरुमा चाहिने भनेको एउटा चाहिँ भ्याल्यु हो, अनि अर्को भनेको चाहिँ हामीलाई चाहिने भनेको नेक्स्ट नोड हो। नेक्स्ट नोडले चाहिँ अर्को नोडलाई पोइन्ट गर्छ भने भ्याल्युले चाहिँ त्यो नोडले स्टोर गर्ने भ्याल्युलाई पोइन्ट गर्छ है। अब हामीले नेक्स्ट नोडको ठाउँमा नेक्स्ट मात्रै राख्दा नि हुन्थ्यो होला, तर पाइथनमा नेक्स्ट चाहिँ किवर्ड हुँदो रहेछ कि, त्यो रिजर्भ किवर्ड जस्तै हुन्छ, त्यही भएर त्यस्तो नगरेको राम्रो है। अब हेरौँ अर्को कुरा चाहिँ, यसले टाइप्स पनि खोजिरहेको छ। मैले चाहिँ हिन्टहरू इनेबल गरेको छु कि मेरो पाइथनमा चाहिँ, अनि स्ट्रिक्ट मोड इनेबल छ, प्रिफरेन्सेसबाट त्यो स्ट्रिक्ट मोड इनेबल गरेछ, त्यही भएर यसले चाहिँ टाइप मागिरहेको छ हरेकचोटि। अब नेक्स्ट नोड चाहिँ नोडै हुन्छ होइन, धेरै जसो। जस्तो नोड वानमा चाहिँ नोड हुन्छ। नोड वानको लागि नेक्स्ट नोड प्रोपर्टी के हुन्छ, नोड हुन्छ नि त, नोड टू हुन्छ। जस नोड टूको लागि नेक्स्ट नोड के हुन्छ, नन हुन्छ, भनेपछि नन पनि हुनसक्छ है। यहाँ टाइप राख्ने बेलामा एउटा सानो। अब अर्को कुरा, अब चाहिँ हामीसँग एउटा नोड बनाउनुको लागि क्लास छ। अब नोड बनाएर हेरौँ न होइन, नोड कस्तो बन्दो रहेछ भनेर। नोड बनाउनुको लागि चाहिँ हामीले त्यसलाई भ्याल्यु दिनुपर्छ अनि नेक्स्ट नोड के छ भनेर स्पेसिफाई गर्नुपर्ने हुन्छ। अनि सिधै प्रिन्ट गरेर हेर्न मिल्छ है त्यो नोड चाहिँ। जस्तो मैले चाहिँ अहिले नोड वानलाई प्रिन्ट गरेर हेर्न खोजेँ भने चाहिँ, अनि रन गरेर हेऱ्यो भने चाहिँ नोड वानको बारेमा इन्फर्मेसन देखाइरहेछ, मेनको भित्र नोड अब्जेक्ट हो अरे अनि मेमोरी लोकेसन यो अरे होइन, त्यो सबै ठिक छ। तर मैले चाहिँ खासै इन्फर्मेसन पाइनँ नि त नोड वानको बारेमा। मलाई चाहिँ नोड वानको भ्याल्यु के हो थाहा पाउनु मन लाग्थ्यो अरे कि प्रिन्ट गरेर। अनि त्यो थाहा पाउनुको लागि चाहिँ मैले डन्डर यो हाम्रो रिप्रेजेन्टवाला फङ्सन हुन्छ नि, यसलाई फेर्न मिल्छ कि। अब यो फेर्नको लागि चाहिँ मैले खासै के गर्नु पर्दैन, एउटा एफस्ट्रिङ रिटर्न गरिदिए पुग्छ। एफस्ट्रिङ किन भन्दाखेरि चाहिँ मलाई अहिलेको भ्याल्यु के छ भनेर थाहा पाउनु मन लागेको छ। मेरो अहिलेको भ्याल्यु चाहिँ सेल्फ डट भ्याल्यु हो, अनि यसको नेक्स्ट नोड के छ त नि भनेर त्यो पनि थाहा पाउनु मन लागेको छ है। त्यो गर्नको लागि यसरी गर्न मिल्छ। भनेपछि हामीले अहिले चाहिँ अब प्रिन्ट गरेर हेऱ्यौँ भने हाम्रो नोडको भ्याल्यु देखाउँछ अनि नेक्स्ट नोड के छ भनेर त्यो पनि देखाइरहेको छ है। जस्तो अहिले भ्याल्यु चाहिँ वान छ अनि नेक्स्ट नोड चाहिँ नन छ। ल ठिक छ, हाम्रो एउटा नोड चाहिँ बन्यो। अब हामीले यसरी नोडहरू बनाउँदै लिङ्क गर्दै गर्न नि मिल्छ, तर यसरी लिङ्क गर्नुभन्दा होइन एउटा लिङ्क लिस्टको लागि क्लास नै बनाइदिउँ अनि त्यसपछि त्यहाँबाट गरौँ, अलिक सजिलो हुन्छ। त्यसरी गर्दा अर्गनाइज पनि हुन्छ, त्यहाँबाट पछि बनाउँदा पनि सजिलो हुन्छ, ओओपी पनि फलो हुन्छ, यताउता सबै कुराहरू। अब त्यो गर्नको लागि लिङ्क लिस्टमा के के हुन्छ भन्दाखेरि चाहिँ अगाडिपट्टि एउटा हेड हुन्छ, पछाडिपट्टि चाहिँ एउटा टेल हुन्छ। टेल किन राख्छन् कोही कोहीले भन्दाखेरि चाहिँ जस्तो हामीले इन्सर्सन गर्दाखेरि हामीलाई टेल यो भनेर पहिल्यै थाहा छ भने अब टेलको पछाडिपट्टि अर्को नोड एड गर्दाखेरि time complexity O of one हुन जान्छ कि, त्यही फास्ट हुन्छ भनेर हो खास। त्यो दुईवटा पोइन्टरहरू स्टोर गरेर राख्ने, एउटा चाहिँ यसको लागि, एउटा चाहिँ यसको लागि, एउटा हेडको लागि, एउटा टेलको लागि।
तर मैले अहिलेको लागि चाहिँ हेड मात्रै राख्न खोजेँ भनेपछि मलाई कमसेकम पनि हेड चाहिँ चाहियो होइन, लिङ्क लिस्टको लागि चाहिँ हेड चाहिँ चाहियो। अब त्यही हेड इक्वल्स टु हेड भनौँ। अनि टाइपको कुरा गर्ने हो भने चाहिँ हेड चाहिँ के हुन्छ होला, नोड नै हुन्छ होला है, सधैँ जसो जस नोड नै हुन्छ भनौँ हेड चाहिँ। तर कहिलेकाहीँ नन हुन पनि सक्छ नि त होइन, किनभने चाहिँ एम्टी हुन पनि सक्छ नि त मेरो लिङ्क लिस्ट त, सधैँ यसमा नोडहरू हुन्छ भन्ने त छैन नि त, त्यही भएर त्यो चाहिँ नन हुन पनि सक्छ है, त्यो कुरा भयो। अनि अब यसलाई पनि रिप्रेजेन्ट गरेर हेरौँ। डिफाइन रिप्रेजेन्टेसनको लागि फङ्सन हल्का फेर्ने काम मात्रै हो, खासै केही गरे होइन। भनेपछि दुईवटा केस हुनसक्छ, एउटा चाहिँ लिङ्क लिस्ट खाली हुनसक्छ, अर्को चाहिँ लिङ्क लिस्टमा केही कुरा हुनसक्छ है। खाली छ भने के गर्ने, if self dot head, यसरी हामीले अगाडिपट्टि के छ, मेरो अहिले अगाडिपट्टि चाहिँ सपोज नोड वान छ अरे भने नोड वान लिनु मिल्छ नि त होइन। If self dot head is none यसरी गर्न मिल्छ। यदि सेल्फ डट हेडमा चाहिँ नन छ भने के गर्नु पर्यो, मैले के छ भनेर राख्नु खोजेको, मैले रिजल्ट चाहिँ एउटा स्ट्रिङ राखेँ है, स्ट्रिङ रिटर्न गर्नु छ नि त। अनि रिजल्टमा चाहिँ मैले लिङ्क लिस्ट is empty भन्न मिल्छ, यस्तो केही गर्न मिल्छ है। अनि अर्को कुरा, जस्तो यदि लिङ्क लिस्ट चाहिँ एम्टी छैन भने चाहिँ के गर्ने, एल्स यदि लिङ्क लिस्ट खाली छैन भने चाहिँ के गर्नु पर्यो, हामीले यसमा केही कुरा लगेर राख्नुपर्ने भयो होइन। Result is not accessed error आइरहेछ, स्ट्रिङ खाली छ अरे, रिजल्ट प्लस इक्वल्स टु गरौँ यहाँ, त्यसैमा एड गरिदिउँ न होइन, जस्तै केही पनि छैन कि यसमा, यो भइहाल्यो। एल्स यदि हाम्रो लिङ्क लिस्टमा केही आइटम छ अरे, सपोज नोड वान छ अरे, नोड टू छ अरे, नोड थ्री छ अरे होइन, हुँदै हुँदै छ अरे भने चाहिँ हामीले एउटा लुप युज गरौँ, अनि जुनले चाहिँ हरेक नोडमा को लागि ट्राभर्स गर्छ भनेको एउटा बेसिकवाला लुप युज गरौँ। अनि लुप युज गर्नुको लागि पहिलाको नोड चाहियो होइन, सुरुको नोड चाहियो, करेन्ट भनेर मैले सेल्फ डट हेड लिएँ, सेल्फ डट हेड। अनि वाइल जबसम्म करेन्ट छ तबसम्म के गर्नु पर्यो भन्दाखेरि चाहिँ मैले रिजल्टमा त्यही कुरा एपेन्ड गरिदिउँ न, रिजल्ट प्लस इक्वल्स टु के के भन्दाखेरि चाहिँ एफ स्ट्रिङमा चाहिँ लगेर त्यसको भ्याल्यु र त्यसले कुनलाई पोइन्ट गरिरहेछ भनेर मलाई हेर्न मन लाग्यो अरे कि, त्यति कुरा त हो। भनेपछि एउटा चाहिँ भ्याल्यु हेर्नु पऱ्यो होइन, भ्याल्यु हेर्नुको लागि मैले करेन्ट डट भ्याल्यु भन्न मिल्छ। अनि अर्को चाहिँ नेक्स्टको लागि हो, नेक्स्ट नोड हेर्न मन लाग्यो भने चाहिँ मैले करेन्ट डट नेक्स्ट नोड भन्न मिल्छ। यसरी अब यो यसरी गऱ्यो भने वाइल करेन्ट मात्रै भन्यो भने चाहिँ यो इन्फाइनाइट लुपमा रहनुहुन्छ होइन, वाइल ट्रु भयो नि त्यो त, त्यही भएर हामी ट्राभर्स गर्नु पऱ्यो है, current equals to current dot next node भनेर। यसरी सुरुमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि हामीले यो हेड छ नि भनेको हामी सुरुमा जुन नोड छ नोड वान, यो नोड वानलाई करेन्ट बनायौँ सुरुमा चाहिँ। अनि त्यसपछि चाहिँ अब ट्राभर्स गर्दै गर्दै गयौँ जबसम्म चाहिँ यसको नेक्स्ट नन भनेको यहाँ के जस्ट सेकेन्ड लास्ट, यहाँ माथि हेर्दा चाहिँ सेकेन्ड लास्ट, तर लिङ्क लिस्टको लागि चाहिँ लास्ट, लिङ्क लिस्टको लागि लास्टसम्म ट्राभर्स गर्दै गयौँ। अनि हरेक केसमा चाहिँ यो रिजल्टमा लाई एपेन्ड गर्दै गर्दै गयौँ है। रिप्रेजेन्ट डजन्ट रिटर्न स्ट्रिङ भनेर एरर देखाइरहेको छ, यो किन भने मैले रिटर्न गरेको छैन यहाँ। यो if else यताउता कन्डिसनहरू सबै रन सबै भइसकेपछि चाहिँ रिजल्ट रिटर्न गरिदिउँ। यति भयो भने चाहिँ अब हाम्रो लिङ्क लिस्ट चाहिँ प्रिन्ट गर्दाखेरि चाहिँ अलि राम्रो भएर आउँछ होला आश गरौँ है। अब लिङ्क लिस्ट बनाएर हेरौँ भनेपछि मैले my link list भने my linked list type भयो भने चाहिँ अनि लिङ्क लिस्टलाई स्टार्ट गर्नको लागि मैले के दिनुपर्छ, यसलाई एउटा भ्याल्यु दिनुपर्छ है। मैले वान भनेर सपोज भने मैले लिङ्क लिस्टलाई के दिनुपर्ने हो, हेड ए नोड दिनुपर्ने रहेछ है। अहिले चाहिँ जस्ट एउटा नोड वान नोड बनाऊँ अनि यो नोडलाई लगेर यहाँ एसाइन गरौँ अहिलेको लागि चाहिँ नोड वान। अनि प्रिन्ट गरेर हेरौँ मेरो लिङ्क लिस्ट कस्तो भयो भनेर, my link list. अनि रन गरेर हेरौँ। अहिले रन गरेर हेऱ्यो भने चाहिँ भ्याल्यु वान देखाइरहेछ अनि नेक्स्ट नोड नन भनेर देखाइरहेछ, ठिक छ है। तर नोड कतिौँ नम्बरको भनेर नि हेर्न पाए हुन्थ्यो। भनेपछि त्यो गर्नको लागि चाहिँ एउटा काउन्ट भन्ने भेरिएबल राखौँ। त्यो कहाँबाट देखाइरहेको छ? यहाँबाट रिप्रेजेन्टबाट देखाइरहेको छ। अनि यहाँबाट हो भनेपछि यहाँ जाऊँ, अनि यहाँ चाहिँ एउटा काउन्ट भन्ने एउटा भेरिएबल बनाऊँ। सुरुमा चाहिँ 0 हुन्छ, अनि यसको टाइप चाहिँ इन्टिजर हुन्छ। अनि यहाँ तल चाहिँ काउन्ट पनि इन्क्रिमेन्ट गरौँ है, count equals to count plus 1 अथवा काउन्ट प्लस इक्वल्स टु 1, एउटै कुरा हो, जस्ट काउन्टमा 1 थपेको। अनि यहाँ अगाडि गएर चाहिँ नोड नम्बर कति हो भनेर भनौँ न यसलाई, अनि सिधै काउन्ट दिन मिल्छ है, भनेको नोड 1 भनेर देखाउला सुरुकोचोटि। ए होइन, मैले 0 राखेको छु भनेपछि जस्ट 1बाट स्टार्ट गरिरहेको छौँ, अनि नोड 1को भ्याल्यु चाहिँ यो छ, नेक्स्ट नोड यो छ भनेर देखाउँछ। जतिवटा नोड छ त्यो हरेक नोडको लागि देखाउने भयो। अब चाहिँ नोड 1 मात्रै छ नि त अहिले हाम्रो लिङ्क लिस्टमा, त्यही भएर नोड 1 अनि भ्याल्यु यो अनि नेक्स्ट नोड यो भनेर देखाइरहेको छ। ल ठिक छ, भनेपछि हामीले लिङ्क लिस्ट बनायौँ है, भर्खर चाहिँ एउटा लिङ्क लिस्ट बनायौँ। अनि त्यो लिङ्क लिस्टमा अहिले चाहिँ हेड मात्रै छ। अनि लिङ्क लिस्ट यत्तिकै हामीले प्रिन्ट गर्दा कतैबाट कल गर्दाखेरि चाहिँ अब जे अलि राम्ररी फर्मेट भएर आउने भयो होइन, त्यो कुरा भयो। अझै आउँदैन होला, यहाँ एउटा मैले नयाँ लाइन हाल्न बिर्सेछु, नयाँ लाइन हाल्यो भने चाहिँ अलि राम्ररी फर्मेट भएर आउँछ होला होइन, त्यो आश गरौँ। ठिक छ। अब चाहिँ अर्को कुरा, अहिले त लिङ्क लिस्टमा मैले नोड म्यानुअली यसरी राखिरहेको छु नि त, सुरुमा दिँदाखेरि जुन दिएँ त्यही हेड बन्यो होइन, त्यसरी आइरहेको छ। तर हाम्रो लिस्टमा त धेरै मेथड्सहरू हुन्छ नि त, जस्तो लिस्ट मसँग कुनै एउटा लिस्ट छ भने चाहिँ त्यसमा एलिमेन्टहरू हुन्छ होइन, अनि त्यो एलिमेन्टहरूमा मैले अर्को कुनै एउटा एड गर्नको लागि एपेन्ड जस्तो मेथड हुन्छ, इन्सर्ट मेथड हुन्छ होइन, जस्तो फिक्स कुनै एउटा पोजिसनमा एड गर्नको लागि, सर्च गर्नको लागि मेथड हुन्छ, डिलिट गर्नको लागि मेथड हुन्छ, त्यस्तो जस्तो फरक फरक मेथडहरू हुन्छ, फङ्सनालिटी हुन्छ जे होस्। त्यस्तै केही मलाई पनि चाहियो कि मेरो पनि लिङ्क लिस्टमा कुनै एउटा एलिमेन्ट हाल्न मिलोस्, मलाई आश छ होइन। त्यस्तो रहर पुरा गर्नको लागि के गर्नु पऱ्यो, एउटा फङ्सन बनाउनु पऱ्यो लिङ्क लिस्टभित्र। अनि त्यो फङ्सनले चाहिँ पहिला लिङ्क लिस्टलाई चेक गरोस्, खाली छ कि छैन भनेर हेरोस्। यदि खाली छ भने फरक तरिकाले ह्यान्डल गर्छ, खाली छैन भने फरक तरिकाले ह्यान्डल गर्छ है। भनेपछि हामीले एउटा एपेन्ड भन्ने फङ्सन बनायौँ, जुन फङ्सनले चाहिँ सेल्फ लिन्छ। किन सेल्फ लिनुपर्छ भन्दाखेरि चाहिँ हामीले त यो एक्सेस गर्नुपर्छ कि हेड एक्सेस गरेर ट्राभर्स गर्नुपर्छ नि त, हामी एन्डसम्म पुग्नुपर्छ नि, त्यसको लागि सेल्फ ल्यायो है। जस हामीसँग एउटा एपेन्ड भन्ने फङ्सन छ, अनि त्यो एपेन्ड भन्ने फङ्सनले चाहिँ के गर्छ भन्दाखेरि बेसिकली एउटा नोडलाई लगेर हालिदिन्छ, त्यति काम हो। नोड हाल्नको लागि मैले भ्याल्युबाट राख्न खोजेँ है, नोडैबाट हाल्दा नि हुन्छ, तर भ्याल्युबाट हाल्यो भने अलिक सजिलो हुन्छ होला, नोड बनाइराख्नु परेन, यहीँभित्र बनाउनु मिल्यो नि त। भनेपछि त्यो गर्नको लागि पहिला सुरु मेरो लिङ्क लिस्टमा केही कुरा छ कि छैन भनेर चेक गर्नु पऱ्यो। भनेपछि पहिला सुरु current equals to self dot head गरौँ। यो भनेको चाहिँ मेरो लिङ्क लिस्टको हेडमा नोड छ कि नन छ भनेर चेक गर्नु खोजेको हो कि। यदि नन छ भनेको त त्यो एम्टी छ भन्ने बुझिन्छ नि त, त्यही कुरा हो। भनेपछि if current is none, यदि करेन्ट खाली छ भने चाहिँ के गर्नु पऱ्यो, self dot head equals to जुन नयाँ नोड हुन्छ नि, नयाँ नोड मैले एउटा बनाएर हाल्न पऱ्यो, त्यति कुरा हो। अनि भ्याल्युको टाइप भन्यो भने इन्टिजरसँग मात्रै काम गरिरहेको छु मैले अहिले, स्ट्रिङ राख्न मिल्छ, अरू कुनै नोड राख्न मिल्छ, जे राख्न नि मिल्छ, त्यो भइहाल्यो, तर म चाहिँ अहिलेको लागि त्यो राख्न खोजिनँ। अनि नोड भ्याल्यु दिएँ, अनि भ्याल्युसँगै मैले नेक्स्ट नोडको लागि पनि दिनुपर्छ है कुनै एउटा भ्याल्यु, जस्तो नन राखेर इनिसियलाइज गर्न मिल्छ। अलिक रिडेबल बनाऊँ। रिडेबल बनाउनको लागि चाहिँ मैले न्यू नोड इक्वल्स टु यो नोड बनाएको चाहिँ माथि राखेँ कि मैले यसरी है। जस यदि करेन्ट नन हो भने चाहिँ हामीले हेडमा लगेर हाम्रो नयाँ नोड राखिन्छ भनेको, यदि हाम्रो लिङ्क लिस्ट खाली थियो भने चाहिँ मैले एउटा नयाँ नोड बनाउँछु दिएको भ्याल्यु युज गरेर, अनि त्यसलाई चाहिँ हेडमा लगेर राखिदिन्छु। तर यदि करेन्ट खाली छैन, यदि हाम्रो लिङ्क लिस्टमा पहिलेदेखि केही एलिमेन्टहरू छ भने चाहिँ के गर्नु पर्यो हामीले, त्यस्तो बेलामा हामीले चाहिँ पहिला ट्राभर्स गर्दै जानुपर्ने हुन्छ है। हामी त्यस्तो बेलामा चाहिँ यो लास्टको नोड छ नि जुन, यो लास्टको नोडसम्म ट्राभर्स गर्दै गर्दै जानु पर्यो, नोड वानबाट नोड टूमा जानु पर्यो, अनि अरू नोड छ भने सबै नोडको एन्डमा जानु पर्यो, अनि त्यसको नेक्स्ट नोड जुन प्रपर्टी हुन्छ नि त्यो नेक्स्ट नोड प्रपर्टीको ठाउँमा चाहिँ हाम्रो नयाँ नोड पोइन्ट गरिदिए पुग्छ। त्यो गर्नको लागि चाहिँ हामीले पहिला चाहिँ अहिले करेन्ट के छ भनेर लिनु पर्यो है। करेन्ट चाहिँ हामीले सेल्फ डट हेड लिइरहेको छौँ, त्यो माथि नै लिइसकेछौँ, ठिक छ। अब एउटा ट्रान्सपोज गर्नको लागि सबभन्दा सजिलो चाहिँ वाइल लुप हुन्छ। जस्तै हेरौँ, वाइल लुपको लागि चाहिँ वाइल भनौँ अनि करेन्ट डट नेक्स्ट नोड, जबसम्म नेक्स्ट नोड छ नि तबसम्म चाहिँ current equals to current dot next node भनौँ। यो गर्न खोजेको चाहिँ जबसम्म नेक्स्ट नोड छ भन्नाले जबसम्म हामी यहाँसम्म पुग्छौँ, है, जबसम्म नोड टूमा जस यो गऱ्यो भने हामी फाइनल नोडसम्म पुग्छौँ। फाइनल नोडमा पुगेर चाहिँ हामीले त्यो जुन करेन्ट नोड छ नि, करेन्ट नोड जुन चाहिँ छ यसको नेक्स्ट नोडमा चाहिँ लगेर हाम्रो नयाँ नोड राखिदिनु पर्ने हुन्छ कि। त्यति हो हाम्रो काम चाहिँ। अब नयाँ नोड मैले कहाँ बनाइरहेको छु भनेर हेर्नु पऱ्यो। नयाँ नोड फेरि यहीँभित्र बनाइदिउँ, भइहाल्यो। त्यो चाहिँ बाहिर बनाइदिनु हुन्छ है। इन्डेन्ट चाहिँ मिलाऊँ। यति हो हाम्रो काम। अब हेऱ्यो भने चाहिँ टाइप्सको कुराहरू खासै केही छैन। जस्ट मैले एपेन्ड भन्ने एउटा फङ्सन बनाइरहेको छु जुनले चाहिँ एउटा भ्याल्यु लिन्छ अनि त्यो भ्याल्यु चाहिँ यदि करेन्ट नन भन्न खोजेको यदि हाम्रो लिङ्क लिस्टमा चाहिँ कुनै पनि आइटम छैन भने चाहिँ हेडमा लगेर राखिदिन्छ, त्यहाँबाट नोड बनाएर हेडमा लगेर राखिदिन्छ। तर यदि पहिल्यैदेखि केही आइटम छ भने चाहिँ ट्राभर्स गर्छ, एन्डसम्म जान्छ। मेरो यो कोड मिलेछ भने चाहिँ एन्डसम्म जान्छ अनि एन्डमा पुगेर चाहिँ नयाँ नोड बनाउँछ। नयाँ नोड एन्डमा पुगेर त्यो एन्डमा भएको जुन नोड छ त्यसको नेक्स्ट नोडवाला प्रपर्टीलाई चाहिँ हाम्रो नयाँ नोडमा पोइन्ट गरिदिन्छ। यो भन्न खोजेको यस्तो भनेको है, ट्राभर्स गर्दै जान्छ। जस्तो नोड टू भनेको एन्ड थियो नि त, अब नोड टू भनेको एन्ड थियो, नोड टूको नेक्स्ट प्रपर्टी भनेको हाम्रो नयाँ नोड हुने भयो कि यसरी। अनि नयाँ नोडले त पहिलेदेखि नोड ननलाई पोइन्ट गरिरहेको छ नि त। अनि यसरी हाम्रो लिङ्क लिस्टमा भर्खरै नयाँ एउटा नोड एपेन्ड गरियो हामीले, न्यू नोडवाला, त्यस्तो गर्न मिल्छ है। अब त्यो भयो कि भएन भनेर चेक गर्नको लागि चाहिँ हामीले बनाएरै हेर्नुपर्छ। अब my link list भनौँ डट एपेन्ड भनौँ अनि टू राखौँ, अनि त्यस्तै my link list भनौँ अनि एपेन्ड गर्दाखेरि चाहिँ अब योपालि चाहिँ थ्री राखौँ, अनि फेरि अझै एउटा राखौँ, अर्कोलाई चाहिँ फोर भनौँ। अब मसँग चाहिँ हेर्ने हो भने नोड वानमा चाहिँ वान थियो सायद, कता हो यहाँ, मैले नोड वानमा चाहिँ वान भनेर मैले नोड बनाइरहेको थिएँ। जस्ट मसँग यहाँ माथि हेर्ने हो भने नोड वानमा चाहिँ वान भन्ने भ्याल्यु छ, नोड टूमा टू भन्ने भ्याल्यु छ, अनि नोड थ्रीमा थ्री भन्ने भ्याल्यु छ, नोड फोरमा फोर भन्ने भ्याल्यु छ है। यदि एपेन्ड फङ्सनले काम गरिरहेको छ भने चाहिँ अब एकचोटि रन गरेर हेरौँ। रन गरेर हेऱ्यो भने नोड वानमा चाहिँ भ्याल्यु वान छ, नेक्स्ट नोड चाहिँ भ्याल्यु टू रहेछ, अनि नेक्स्ट के आइरहेको छ भन्दाखेरि हेरौँ एकचोटि चाहिँ के को इस्यु हो यो भनेर। हामीले नोड बनाउँदा पनि प्रिन्ट गरिरहेको छ हाम्रो माथि कतै छैन है, रिटर्न ए ठिक छ। यो के भइरहेछ भन्दाखेरि यहाँबाट आएको इस्यु होला है सायद। जस्तो यो चाहिँ मैले लिङ्क लिस्टलाई रिप्रेजेन्ट गरिरहेको छु नि त, लिङ्क लिस्टलाई रिप्रेजेन्ट गर्दाखेरि चाहिँ काउन्ट आइरहेको छ, अनि त्यसपछि करेन्ट डट भ्याल्युमाबाट चाहिँ यहाँबाट भ्याल्यु आइरहेको छ, अनि नेक्स्ट नोडबाट चाहिँ फेरि यो नोड छ नि यो पुरै यो यसरी आइरहेको छ कि रिकर्सिभली आए जस्तो देखिएछ हेर्दाखेरि चाहिँ। अहिलेको लागि मैले यो फालेँ यति, अहिलेको लागि मैले भ्याल्यु मात्रै हेर्न खोजेँ काम गरेँ कि नै भनेर। जस्ट नोड वान हो, नोड वानको भ्याल्यु चाहिँ वान हो, नोड टू हो, नोड टूको भ्याल्यु चाहिँ टू हो, नोड थ्री हो, नोड थ्रीको भ्याल्यु चाहिँ थ्री हो। जस काम गरिरहेको छ नि त। अब नेक्स्ट के छ भनेर नेक्स्ट पनि मलाई हेर्न मन लाग्यो। अब नेक्स्ट हेर्दाखेरि चाहिँ नेक्स्टको भ्याल्यु हेर्दा नि हुन्छ, यतिकै ठिकै छ है, जस काम गरिरहेको छ। जस हामीसँग अहिले चाहिँ चारवटा नोड छ। अब अर्को सानो एउटा फङ्सन एड गरौँ। हाम्रो लिस्टमा लेन्थ मेथड हुन्छ नि होइन, जस्तो डट लेन्थ हानेर अथवा अगाडि लेन्थ हानेर त्यो स्ट्रिङको लेन्थ थाहा पाउन मिल्छ। त्यस्तै मलाई मेरो लिङ्क लिस्टमा पनि लेन्थ कति छ थाहा पाउन मन लाग्यो कि त्यसको लागि एउटा फङ्सन हालौँ, भनेपछि डिफाइन लेन्थ भनौँ। अनि लेन्थले के लिन्छ, सेल्फ लिन्छ, किनभने हेड चाहिन्छ कि ट्राभर्स गर्नको लागि। अनि यसले के रिटर्न गर्छ, रिटर्न टाइप पनि यहाँ स्पेसिफाई गर्न मिल्छ है। जस्तो यसले रिटर्न टाइप चाहिँ अहिलेको लागि इन्ट रिटर्न गरिरहेको छ भने के गर्नु पऱ्यो, सुरुमा चाहिँ अहिलेको हेड के छ भनेर थाहा पाउनु पऱ्यो मलाई, सेल्फ डट हेड लिउँ, अनि त्यसपछि ट्राभर्स गर्दै जाऊँ वाइल करेन्ट, जबसम्म करेन्ट छ त्यतिन्जेलसम्म के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ current equals to current dot next node, यो गरेर चाहिँ म एन्डसम्म ट्राभर्स गर्न मिल्छ होइन। अनि एउटा काउन्ट भन्ने भ्यारिएबल राखौँ, काउन्ट चाहिँ जिरो राखेर इनिसियलाइज गरौँ।
सुरुमा यदि करेन्ट भनेको हेड हुन्छ नि त, यदि सुरुमा हेड भेट्टायो भने चाहिँ काउन्ट एड गर्छ हरेकचोटि, यसरी काम गर्छ जस्तो लाग्छ मलाई चाहिँ। एकचोटि हेरौँ, हरेकचोटि चाहिँ count plus equals to 1 गरौँ, यति हो। अनि एन्डमा चाहिँ रिटर्न पनि गर्नु पऱ्यो हामीले, रिटर्न काउन्ट 1। अब अहिले चाहिँ हाम्रो लिङ्क लिस्टमा कतिवटा एलिमेन्ट छ भनेर हेऱ्यो भने चाहिँ चारवटा एलिमेन्ट छ होइन। अब मैले डट लेन्थ हान्दाखेरि चाहिँ 4 भनेर देखाउनु पऱ्यो, अनि काम गरेछ भन्ने बुझिन्छ। डट लेन्थ मेथड है, डट लेन्थ भनेर मेथड एक्सेस गर्नु पऱ्यो। त्यो गऱ्यो भने 4 देखाइरहेको छ, ठिक छ। मेरो लिङ्क लिस्टमा अहिले चाहिँ चारवटा आइटमहरू छ। अब यो कुरा मैले डिरेक्टली मेरो लिङ्क लिस्टको रिप्रेजेन्टेसनमा पनि देखाउन मिल्छ है। त्यो गर्नको लागि चाहिँ मैले यहाँ राख्न मिल्छ होला सायद है। तल त यहाँ एपेन्ड गरिरहेको छ नि त रिजल्टहरू, भनेपछि यहाँ अगाडि एफ स्ट्रिङ बनाएर अनि त्यसपछि यहाँभित्र मैले के भन्न मिल्यो, लेन्थ भन्न मिल्छ। लेन्थ भनेर सेल्फ डट लेन्थको मेथड है, मेथड बिर्सिनुहुन्न भन्नु पऱ्यो। अनि त्यसपछि एउटा नयाँ लाइन पनि दिनु पऱ्यो, अनि नयाँ लाइन पछि चाहिँ अरू कुराहरू आइहाल्छ, त्यही कुरा हो। अहिले चाहिँ मैले डट लेन्थ भनेर रन गरिरहेको छु। मैले मेथड चाहिँ बनाएँ अनि त्यो मेथडलाई चाहिँ डिरेक्टली मेरो रिप्रेजेन्टेसनमै राखेँ कि। अहिले चाहिँ मेरो लिङ्क लिस्टमा के के छ भन्यो भने चाहिँ लेन्थ 4 भनेर देखाइरहेको छ है। मेरो नोडहरू चाहिँ चारवटा छ अरे, अनि 1 2 3 4 यसरी मैले मेरो लिङ्क लिस्टमा चारवटा नोडहरू राखेँ। भनेपछि हामीले सुरुबाट के के गऱ्यौँ भन्दाखेरि चाहिँ हामीले एउटा नोड बनायौँ, यसरी एउटा क्लास बनायौँ, अनि त्यो जुन नोडलाई चाहिँ एउटा भ्याल्यु दियौँ होइन, self dot value equals to value भनेर। अनि अर्को कुरा चाहिँ नेक्स्ट नोड भनेर त्यो नोडले कसलाई पोइन्ट गरिरहेको छ त नि त्यो पनि स्पेसिफाई गऱ्यौँ। अनि यदि हामीले यो नोडलाई प्रिन्ट गऱ्यौँ भने अलि हेर्दाखेरि राम्रो होस् भनेर चाहिँ एफ स्ट्रिङ रिटर्न गरिरहेको छौँ, त्यसको भ्याल्यु र नेक्स्ट नोडलाई रिटर्न गरिरहेको छौँ। अनि त्यसपछि हामीले चाहिँ लिङ्क लिस्ट बनायौँ। लिङ्क लिस्टमा चाहिँ हामीले हेड भनेर स्पेसिफाई गऱ्यौँ, यो चाहिँ नन हुनसक्छ अथवा नोड हुनु पनि सक्छ। लिङ्क लिस्ट खाली छ भने चाहिँ हेड नन हुने भयो, लिङ्क लिस्ट खाली छैन भने चाहिँ यो हेडमा चाहिँ नोड हुने भयो। अनि रिप्रेजेन्ट गर्नको लागि चाहिँ मैले एफ स्ट्रिङ नै रिटर्न गरिरहेको छु, जुनमा चाहिँ लेन्थ आउँछ। अनि त्यसपछि यदि खाली छ भने चाहिँ लिङ्क लिस्ट is empty भन्छ। एम्टी भएकोवाला केस एक्चुली चेक गरेर हेर्दा पनि हुन्छ, तर आश छ मलाई जस्ट जिरो देखाउँछ होला, किनभने नि यो सेल्फ डट लेन्थले चाहिँ जिरो देखाउने के काउन्ट, यहाँ काउन्टमा चाहिँ जिरोबाट इनिसियलाइज गरे नि त, त्यही भएर जिरो नै आउँछ होला। अनि अर्को कुरा चाहिँ हामीले एपेन्ड भन्ने मेथड त्यहाँ बनायौँ। एपेन्ड मेथडले चाहिँ कुनै एउटा भ्याल्युलाई हामीले लिङ्क लिस्टभित्र हाल्न मिल्छ नोड बनाएर, त्यो चाहिँ यहाँ गरिरहेछौँ हामीले। अनि त्यस्तै हामीले एउटा लेन्थ भन्ने मेथड पनि बनायौँ योभित्र, त्यसलाई डिरेक्टली एक्सेस गर्नु पनि मिल्छ। अनि मैले रिप्रेजेन्टेसनको भित्र पनि राखिरहेको छु यहाँभित्र यसरी। त्यस्तै हामीले अरू धेरै मेथडहरू राख्न मिल्छ लिङ्क लिस्टभित्र, एकदमै फ्यान्सी बनाउन मिल्छ। जस्तो मैले यसमा अर्को एकदमै इमिडिएटली काम लागिहाल्न सक्ने भनेको चाहिँ एउटा सर्च मेथड हो है। डिफाइन सर्च भनेर मैले कुनै एउटा भ्याल्यु राखेर जस्तो जस्ट टार्गेट दिएर होइन, एउटा चाहिँ सेल्फ अनि अर्को चाहिँ टार्गेट भनेर जस्ट टार्गेटसँग कम्पेयर गरेर छ कि छैन अनि छ भने कुन पोजिसनमा छ त्यस्तो चेक गर्न मिल्छ होला एउटा मेथड चाहिँ। त्यस्तै अर्को मेथड मैले सोचेको जस यसमा हाल्न मिल्ने भनेको चाहिँ इन्सर्ट एड भनेर एउटा मेथड बनाउन मिल्छ होला। अर्को भनेको चाहिँ रिमुभ फ्रम जस्तो मेथड बनाउन मिल्छ होला। त्यस्तै अर्को चाहिँ यसमा भएको पुरै आइटमहरू फालेर होइन लिङ्क लिस्ट नै फाल्न मिल्छ होला। त्यस्तै हामीले लिङ्क लिस्टमा भएको एलिमेन्टहरू कपी गरेर अर्को नयाँ लिङ्क लिस्ट बनाउन मिल्छ होला होइन। त्यस्तै हामीले लिङ्क लिस्टलाई डिभाइड गरेर दुईवटा लिङ्क लिस्ट तिनवटा लिङ्क लिस्ट जस्तो बनाउनु पनि मिल्छ होला। त्यो सबै मेथडको फङ्सनालिटीहरू थप्दै जान मिल्छ होला। तर बेसिक फङ्सनालिटीको कुरा गर्ने हो भने चाहिँ लिङ्क लिस्ट भनेको एउटा नोडले अर्को नोडलाई पोइन्ट गरेको वाला स्ट्रक्चर हो। अनि यो स्ट्रक्चरमा चाहिँ हामी यदि ट्राभर्स गर्दैछौँ भने चाहिँ यसको कम्प्लेक्सिटी O of n हुन जान्छ। यदि हामीले हेड सुरुको वाला पोजिसनमा इन्सर्सन गर्दैछौँ अथवा सुरुको पोजिसन लुकअप गर्दैछौँ भने चाहिँ त्यसको टाइम कम्प्लेक्सिटी O of 1 हुन जान्छ। त्यस्तै हामीले टेल पनि राख्न मिल्छ यहाँ है। मैले लिङ्क लिस्ट बनाउने बेलामा यहाँ टेल पनि भनेर बनाइदिएको भए चाहिँ यहाँ टेलपट्टि पछाडिपट्टि इन्सर्ट गर्दा पनि त्यो टाइम कम्प्लेक्सिटी O of 1 नै हुन जान्थ्यो। यति हो।